नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नेपाली शेयर बजारको प्राथमिक बजारमा आइपिओ निष्कासन गर्ने क्रम चलिरहेको छ। यसै क्रममा मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ आउँदैछ। यसबारे विस्तृतमा चर्चा गरौँ। मध्य भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा सञ्चालित छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6 तथा बाह्रविसे नगरपालिका वडा नम्बर 7 र 8 यस आयोजनाले प्रभावित गरेका क्षेत्रहरू हुन्। यस क्षेत्रका बासिन्दाहरूका लागि 60 लाखको 30 प्रतिशतले हुन आउने 18 लाख किता साधारण सेयर र 70 प्रतिशतले हुन आउने 42 लाख किता सेयर सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्ने बासिन्दाहरूलाई पहिलो चरणमा बिक्री गर्न लागेको हो। सर्वसाधारणका लागि यस कम्पनीको जारी पुँजी 6 अर्बको 15% अर्थात् 90 करोड बराबरको 90 लाख किता सेयर छुट्याइएको छ। पहिलो चरणमा सबै सेयर बिक्री नभएको खण्डमा बाँकी रहेको सेयर पनि जोडेर सर्वसाधारणमा बिक्रीका लागि आइपिओ खुल्ला गरिनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 2077-78मा 100.79 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2078-79मा 115.86 हुने प्रक्षेपण गरिएको छ। त्यसैगरी प्रति सेयर आम्दानी पनि आर्थिक वर्ष 2077-78मा 5 रुपियाँ रहेको छ भने 2078-79मा 15.07 हुने प्रक्षेपण छ। त्यस्तै अघिल्ला वर्षहरूमा नकारात्मक रहेको सञ्चित नाफा आर्थिक वर्ष 2077-78मा 2,79,820 रुपियाँ छ र आगामी आर्थिक वर्षमा 9,04,394 हुने प्रक्षेपण गरिएको छ। यस कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। सम्भवतः यस कम्पनीको पहिलो चरणको आइपिओ वैशाखभित्रै र दोस्रो चरण वा सर्वसाधारणको लागि जेठ महिनाभित्रमा आइपिओ खुल्ला गरिनेछ। आइपिओ मिति फिक्स भयो भने तपाईहरूलाई जानकारी गराउने नै छु। त्यस्तै शेयर बजार सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला। नमस्कार।